सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ नेप्सेको डेली एनालाइसिस, त्यसै गरेर अब केही वाच लिस्टहरू र 2600 कट्नु कति जरुरी रहेको छ त्यो सम्बन्धी पनि हामी चर्चा गर्नेछौँ। साथै पुस मसान्तको बारेमा पनि केही अपडेट दिनेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र यहाँ पहिले हामी नेप्सेको चर्चा गरौँ। नेप्सेको कुरा गर्दाखेरि लगभग 2586 देखि सुरुवात भएको नेप्से केही समय बढेर त्यसपछि भने लगालग घट्न पुगेको थियो। कम्तीमा पनि 12:45 पछि नेप्सेले भने पोजिटिभ लय समात्न सफल भएको थियो भने अन्तिममा आएर शानदार किसिमको रिकभरी गर्दै 2591.56 अङ्कमा बन्द भएको छ। आजको यो जुन उतार चढावमा जुन 141वटा स्टकहरूले कमाउँदा 91 94 स्टकहरूले गुमाएका छन् भने 8वटा अनचेन्ज रहेका छन्। अब जाउँ, यहाँ हामी हेर्न सक्छौँ सबैभन्दा बढी टप गेनरहरूको कुरा गर्दाखेरि युएलबिएसएल अब निकै नै रिस्की स्टक भइसकेको छ, 4840 पुगिसकेको छ। दोर्दीको कुरा गर्दाखेरि 580 पुगिसकेको छ, जिबिएल 533, डोल्टी 777, एसएल बिएसएल 2300 लगभग यी स्टकहरूले सर्किट लेभलमा कारोबार गरेका छन् भने टप भोल्युमको कुरा, टर्नओभरको कुरा गर्दाखेरि जेएफएल, आरएफपिएल, त्यसै गरी आरएचपिएल, एनआरएन, एनएफएसले सर्वाधिक कारोबार गरेका छन्। जेएफएलले 19 करोड, आरएफपिएलले 17 करोड 30-36 लाख, त्यसै गरेर आरएचपिएलले 13 करोड लगभग जतिको कारोबार गर्दा एनआरएनले पनि 13 करोड लगभगको कारोबार गरेको छ भने एनएफएसले पनि 11 करोड 49 लाखको कारोबार गरेको छ। टप भोल्युममा प्रभु, आरएचपिएल, जेएफएल, पिएचसिएल र केबिएल यी स्टकहरू परेका छन् जुन धेरै मात्रामा कारोबार भएका छन् भने बढीचोटि कारोबार हुनेमा एसडिएल, जेएफएल, एनएफएस, न्यादी र एचआरएल यी स्टकहरू पर्न सफल भएका छन्। र आजको जुन सब इन्डेक्सतर्फ जाउँ हामी, कस्तो किसिमको सिनेरियो क्रिएट भएको छ भन्दाखेरि ब्याङ्किङ सेक्टर लगालग घटिराखेको छ। डेभलपमेन्ट ब्याङ्क लगभग आज पनि बढ्न सफल भएको छ भने फाइनेन्स एक अङ्कले घटेको छ। यहाँ हेर्न सकिन्छ फाइनेन्स सुरुवात वृद्धि अन्तिममा झट्का दिएको छ। त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टरतर्फ 0.6 अङ्कको वृद्धि, हाइड्रो पावर 1.67, त्यसै गरेर इन्भेस्टमेन्ट पनि वृद्धि भएको छ। लाइफ इन्सुरेन्स पनि 0.27 अङ्क र म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स र म्युचुअल फन्ड केही गिरावट हुँदा नन लाइफ पनि केही सामान्य अङ्कले वृद्धि भएको छ। सर्वाधिक वृद्धि हुनेमा हाइड्रो पावर परेको छ र हाइड्रो पावर आज लगभग बुलिस माहौल देखाइराखेको छ भने अब यसको ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, सो सम्बन्धी पनि चर्चा गर्नेछौँ। अब हामी चार्टतर्फ जाने छौँ। पहिले जुन नेप्सेको चर्चा गर्दाखेरि नेप्सेले राम्रो किसिमको बढोत्तरीलाई साथ दिइरहँदा यो ट्रेन्ड लाइन निकै नै महत्त्वपूर्ण हुनेछ। अब हामीले कस्तो अवस्थामा बाई गर्ने भन्दाखेरि यहाँ हेर्न सकिन्छ, जुन यो ट्रेन्ड लाइन माथिबाट खिचिराखेका छौँ, यो ट्रेन्ड लाइनको सपोर्टमा बजार खेलिराखेको छ भने आज केही ब्रेकआउट गर्ने प्रयास गरेको छ तर सफल हुन सकेको छैन भन्दाखेरि अबको महत्त्वपूर्ण एङ्गल भनेको यो एरियाको ब्रेकआउट हामीले कुर्नेछौँ। लगभग 2600 को ब्रेकआउट पछि इन्ट्रीका लागि हामीले हेर्न सकिन्छ। यो एरियामा हजुरले हेर्न सक्नुहुनेछ लगभग 2600 को रेन्जमा यो घुमिराखेको छ भन्दाखेरि यो एरिया भोलि ब्रेकआउट गर्छ भने मजाले यसमा पनि नेप्सेमा पनि इन्ट्रीका लागि हामीले हेर्न सक्छौँ। अवश्य पनि भोलिको मार्केट इम्पोर्टेन्ट रहनेछ। पहिलो टार्गेटको कुरा गर्दाखेरि 2640, दोस्रो टार्गेट हाम्रो 2731 र अन्तिममा 2793 को टार्गेट छोटो समयका लागि हामीले लिन सक्छौँ। त्यसै गरी आरएसआई पनि केही बुलिस मोमेन्ट पक्रिराखेको छ भन्दाखेरि पिभोटबाट चर्चा गर्दाखेरि यहाँ ठ्याक्कै यो एरिया भनेको हाम्रो 2640 टार्गेट, त्यसपछिको टार्गेट 2632 र अन्तिम टार्गेट अहिलेको लागि 2800सम्मको टार्गेट 80सम्म लिन सकिन्छ। 2880 भने केही समय लाग्ने जस्तो देखिराखेका छौँ, तर पोजिटिभ न्युजहरू केही बजारमा आउँछन् भने शानदार किसिमको र्यालीहरू यहाँ पक्रन सक्छ। र अब हामी जुन एमएसिडीबाट पनि चर्चा गर्नेछौँ कि एमएसिडीले के सिग्नल गरिराखेको छ भन्दाखेरि लगभग अब बाइङतर्फ नै एमएसिडी पनि मोडिराखेको जस्तो देखिराखेका छौँ। यो पोजिटिभ लाइन माथितर्फ जाँदाखेरि नेगेटिभ भने तलतर्फ गइराखेको छ। अबको सिनेरियो यस्तो किसिमको हुनसक्छ। यो एकैचोटि यो सम्बन्धी पनि चर्चा गरौँ हामी कस्तो किसिमको भन्दाखेरि ट्याक्कै यहाँ हेर्न सकिन्छ है। यो एरियामा जुन पोजिटिभ लाइन रहेको छ यो माथि, त्यसै गरेर नेगेटिभ लाइन भने यसरी कट हुँदै माथितर्फ नै उन्मुख हुँदै बुलिसको माहौल यहाँ दिन सक्छन्। यो पनि हजुरले अवश्य पनि हेर्न सक्नुहुनेछ। र अब केही स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ। स्टकहरूको बारेमा चर्चा गर्दाखेरि वाच लिस्टमा हामीले हजुरले पनि राखिराख्नुहोला स्टकको बारेमा जुन चर्चा गरिराखेका छौँ। र एसपिसीलाई निकै नै राम्रोसँग हजुरले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सकिन्छ, एसपिसीको बारेमा हामी चर्चा गर्दैछौँ। सामलिङ पावर कम्पनी के देखाइराखेको छ भन्दाखेरि एकैचोटि यसलाई आरएसआईलाई यहाँदेखि हटाउनेछौँ। यो हेर्न सकिन्छ, सपोर्ट एरियामा आएर बढिराखेको छ भन्दाखेरि यो वाच लिस्टमा राख्न सकिने स्टकको रूपमा हामीले देखिराखेको। ट्याक्कै हेर्नु होला, यो एरिया भनेको यसको सपोर्ट र सपोर्टमा नै आएर मार्केट बढिराखेको छ भन्दाखेरि अबको पहिलो टार्गेट हाम्रो लगभग 531सम्मको टार्गेट, त्यसपछिको टार्गेट 566 र यो 600सम्म छिट्टै नै पुग्न सक्ने देखिराखेका छौँ। एमएसिडीले पनि के माथितर्फ उन्मुख भइराखेको छ भने बाइङ आउँछ भने राम्रो किसिमको र्याली यसले पनि लिन सकिन्छ। त्यसै गरेर बोलिन्जर ब्यान्डबाट कस्तो देखिराखेको छ त, मिडल ब्यान्डलाई तोड्ने प्रयास आज पनि गरेको थियो भने भोलिको मार्केटमा तोड्छ भने राम्रो र्याली यसमा हामीले देख्न सक्नेछौँ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, जुन एनआरआइसी हजुरले वाच लिस्टमा राखिराख्न मैले अस्ति पनि चर्चा गरेको थिएँ। आज ट्याक्कै यहाँ बाई सिग्नल दिइसकेको छ एमएसिडीले। यो हेर्न सकिन्छ, बाई क्रस ओभर मैले हिजो पनि भनेको थिएँ एनआरआइसीलाई हजुरले अस्तिदेखि भनिराखेको यो एरियामा आउँछ भने मजाले 720देखि 700को एरिया इम्पोर्टेन्ट हुनेछ भनेको थिएँ। त्यही एरियामा आएको छ भने पहिलो टार्गेट हो 717सम्म, 817सम्म लिनु होला। त्यसै गरेर 880सम्मको टार्गेट र सानो टार्गेटको कुरा गर्दाखेरि 754लाई यसले तोडेर जान्छ भने लामो र्यालीहरू दिन सक्छ। त्यसै गरेर बोलिन्जर ब्यान्डको चर्चा गर्नेछौँ। मिडल ब्यान्ड यो पहिलो भनेको छु, 750को टार्गेट हजुरले लिनुहोला र त्यसपछिको टार्गेट 800, त्यसपछि र लगभग 880सम्मको यसमा टार्गेट बनिराखेको छ। अर्को स्टक एचआरएललाई पनि हामी हेर्नेछौँ, निकै नै इम्पोर्टेन्ट फेजमा आएको छ। एचआरएलको चर्चा गर्दाखेरि यहाँ हेर्न सकिन्छ है, हजुरले पनि अध्ययन गरेर यसमा लगानी गर्नुहोला। यो भनेको सपोर्ट रेन्ज रहेको छ। सपोर्ट रेन्जमा आउँदाखेरि मार्केटले केही न केही रियाक्सन देखाउनेछ। मल्टिपल टाइम यो एरियामा टक्कर खाएर योभन्दा अघि प्रिभियस कारोबार दिनहरूमा यो बढेको थियो भने अबको टार्गेट भनेको यो एरियालाई विथ भोल्युमका साथ ब्रेक गरेर जान्छ भने लामो र्यालीहरू यसमा पनि 878, त्यसै गरी 900सम्मको टार्गेट विथ इन अ मन्थ लिन सकिने हामीले देखिराखेका छौँ। हजुरले पनि पिभोटबाट हेर्न सक्नुहुन्छ, यो एरिया देखाइराखेको 918सम्मको टार्गेट यसले देखाइराखेको छ। ट्याक्कै बाई सिग्नल एमएसिडीमा आइसकेको छ र भ्यालिड हुनको लागि भोलिको मार्केटले निकै नै सहायता गर्ने यसमा देखिराखेका छौँ। अर्को स्टक हजुरले हेरिराख्नुहोला, एसएमएच समाज रहेको छ। समाज लघुवित्त मैले लगातार भनिराखेको छु कि यसलाई निकै नै वाच लिस्टमा राख्न सकिने स्टक मध्येको यो रहेको छ र यसको कुरा गर्दाखेरि यहाँ हेर्नु होला है, यो ट्रेन लाइनलाई फलो गरेर अघि बढिराखेको ट्याक्कै आज पनि त्यही एरियामा आएर क्लोजिङ गरेको छ भन्दाखेरि अबको मार्केट यो एरियाभन्दा माथि बस्छ भनेदेखि यहाँ हेर्नु होला, ट्रेन लाइनमा बन्द भएको छ भने यो एरियाको अब ब्रेकआउट हामीले खोज्नेछौँ र यो एरियाको ब्रेकआउट हुन्छ भने राम्रो किसिमको यसमा पनि र्याली हामीले देख्न सक्नेछौँ। अब लगभग ब्रेकआउटको अवस्थामा रहेको छ। एमएसिडीले पनि केही अब बाई सिग्नल आउन आउन लागेको जस्तो देखाइराखेको छ भन्दाखेरि भोल्युम पनि राम्रो परिराखेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई टच गरेको छ भन्दाखेरि अब त्यसलाई तोडेर जान्छ भने पहिलो टार्गेट पिभोट हाम्रो यो एरिया नै रहेको छ। 2521 भन्दा माथि बस्छ भने लगभग 3749, त्यसै गरेर हामीले 4100सम्मको टार्गेट, 4200सम्मको टार्गेट अहिलेको लागि यसमा लिन सक्छौँ। र युएल बिएसएललाई पनि हेरिराख्नको लागि निकै नै अनुरोधहरू आइराखेको हुन्छ, त्यसकारण यो हेर्नु होला है, निकै नै अब रिस्की भइसकेको छ यो स्टकमा अब जानु भनेको लगभग आँखा बुझेर समुद्रमा हाम फाल्नु जस्तै रहेको छ। र यहाँ हेर्नु होला, लगालग बढेको छ भन्दाखेरि अब सेलिङ प्रेसरहरू आउनेछ छ भने योदेखि निस्केर हजुरले सेलका लागि मजाले हेर्न सक्नुहुन्छ। उत्कृष्ट किसिमको र्यालीहरू दिएको थियो। हामीले यो एरियामा हजुरलाई सजेस्ट गरेका थियौँ लगभग 3500को एरियामा बाई गर्नको लागि यो एरियामा हजुरले मजाले घटेको अवस्थामा लगभग 3500 3300को एरियामा आउँछ भने बाईका लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि लामो समय एउटै एरियामा यसले के गरेको थियो भन्दा कन्सोलिडेट भएर बसेको थियो र त्यसकारण मैले यसलाई वाच लिस्टमा राख्न समेत भनेको थिएँ। यस्तै किसिमको स्टक अर्को रहेको छ, हामी जुन एसपिएचएलको बारेमा चर्चा गरिराखेका छौँ र यो कस्तो रहेको छ भने यहाँ पनि एकुमुलेसन राम्रो किसिमको भइराखेको थियो है। यो हेर्न सक्नुहुन्छ, यहाँनिर यो एकुमुलेसन चलिराखेको छ, जस्तो युएलबिएसएलमा हामीले देखेका थियौँ त्यस्तै किसिमको एकुमुलेसनका साथ बसेको छ भने यसले पनि शानदार किसिमको ब्रेकआउट दिने मैले देखिराखेको छु। यो सपोर्ट रहेको छ र यो एरिया तोडिने बित्तिकै शानदार किसिमको 1000सम्म 1100सम्म यसले पुग्न सक्छ। पहिलो टार्गेट हाम्रो 867, दोस्रो टार्गेट 920 र त्यसपछि 1000को टार्गेट यसमा लिन सक्नुहुन्छ। र एचइआईलाई हेरौँ। एचइआईले मैले हजुरलाई योभन्दा अघि पनि जानकारी गराएको थिएँ। एचइआई लगभग यो बाइङ रेन्जमा आएको छ र अबको पहिलो टार्गेट भनेको बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 633लाई विथ भोल्युमका साथ तोड्छ भनेदेखि लगभग 660सम्म र त्यसपछिको टार्गेट भनेको 700सम्मको यसमा राख्न सकिन्छ। त्यसै गरेर हामीले बिएनएससीलाई पनि हेर्नको लागि अनुरोध गरेको थिएँ। बुद्ध भूमि नेपालले के देखाइराखेको छ भन्दाखेरि यो एरिया कन्सोलिडेट भएर बसिराखेको छ। मैले भनेको थिएँ यो एरिया यसले छोड्न मानिराखेको छ भने प्रिभियस टाइमहरूको पनि यहाँ हेर्न सकिन्छ, पहिलेको पनि यो सपोर्ट रहेको छ, यो सपोर्टमा यसले खेलिराखेको छ भन्दाखेरि अवश्य पनि यो एरिया अब बाइङका लागि उपयुक्त रहिराखेको छ। एमएसिडीले पनि लगभग 1-2 दिनमा बाइङ सिग्नल दिनेछ यो एरिया ब्रेकआउट हुने बित्तिकै र यहाँ हामीले टार्गेटको रूपमा 575सम्म, पहिलो टार्गेट भनेको 519, त्यसै गरेर 500को लेभल हाम्रो पहिलो टार्गेटको रूपमा रहनेछ। यसलाई पनि निकै नै वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ। त्यसै गरेर हाइड्रो पावरको बारेमा हामी चर्चा गर्नेछौँ। जुन र्याली यसले पक्रिराखेको छ यसलाई वाच लिस्टमा राख्नुहोला भनिराखेको थियो भने जुन यो ट्रेन लाइन रहेको छ यसलाई आज ब्रेकआउट गरिदिएको छ, विथ भोल्युमको साथ ब्रेकआउट गरेको छ भन्दाखेरि यो पोजिटिभ एरियामा नै बाई सिग्नल आइराखेको छ। मैले हिजो भनेको थिएँ लगभग यो एरिया नै मात्र टार्गेट बनेर जुन मिडल ब्यान्डलाई तोडेर यसले सक्दैन जस्तो लागिराखेको थियो भने आज यसले विथ भोल्युमको साथ तोडेको छ भने यसमा अब यो र्याली पहिलो हुनेछ। एकैचोटि यसको हामी फुल चर्चा गरौँ। हाम्रो यो पहिलो टार्गेट हुनेछ भने त्यसपछिको टार्गेट यो र त्यसपछि माथि निकै नै 4300सम्म यसले पुग्न सक्ने देखिराखेका छौँ है। यो अब यो हाई बराबर लगभग यसले यहाँ हेर्न सकिन्छ लगभग यति बराबरको र्याली यसले दिनेछ। कम्तीमा पनि 26%को भन्दाखेरि 52% यो एरियासम्म 4500देखि लिएर कम्तीमा पनि यो एरियासम्म 4500सम्म पुग्न सक्ने सिनेरियो देखिराखेका छौँ। यसलाई पिबोर्डबाट हामी हेर्नेछौँ कस्तो किसिमको सिनेरियो क्रिएट गरिराखेको छ त पिबोर्डले भन्दाखेरि टार्गेटको कुरा गर्दाखेरि लगभग यसले 4300सम्म टार्गेट दिइराखेको छ है पिबोर्डले र 4300सम्म पुग्न सक्ने सिनेरियो यसले देखाइराखेको छ। अवश्य पनि हजुरले यसलाई हाइड्रो पावरको सेक्टरहरूमा पनि वाच लिस्ट राख्न सक्नुहुन्छ। त्यसै गरेर हामीले एमी माउन्टेन एनर्जीलाई पनि माउन्टेन हाइड्रो पावर है एनर्जी भनिराखेको छ। यो एरियामा अब ट्याक्कै सबै एरिया लगालग घटिराखेको छ भन्दाखेरि यो एरिया भनेको अब बाइङ रेन्ज, ट्याक्कै माउन्टेन हाइड्रो पावर यो अब बाइङ रेन्जमा आइराखेको छ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला। लगालग घटेको छ यहाँदेखि भनेदेखि अब पोजिटिभ हिस्टोग्रामहरू केही बनिराखेका छन्। अबको हाम्रो टार्गेट भनेको पहिलो टार्गेट नै लगभग 275, त्यसपछिको 300को टार्गेट लिएर यसमा अघि यो साइडवेज खेल्ने छ। त्यसपछि हजुरले ब्रेकआउट हुने बित्तिकै बाइङका लागि हेर्न सक्नुहुन्छ। यहाँ भने एमएसिडीमा डार्क लाइनहरू बनिराखेका छन्, केही बाइङ मुभमेन्ट यसले देखाइराखेको छ भने यसमा पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर एसएफसिएललाई पनि हामीले हेर्नेछौँ। आज निकै नै गिरावट भएको छ, यहाँ हेर्न सकिन्छ शानदार किसिमको गिरावट भएको छ। अब बाइङ रेन्ज यो है हामीहरूको, ट्याक्कै यो रेन्जमा हामीले बाइङ गर्न 500तिर मिल्छ भने केही बाइङका लागि यसलाई हेर्न सकिन्छ। त्यसकारण मैले अघि नै यो एरियामा बाई नगर्न सजेस्ट गरेको थिएँ। र अन्तिम स्टक हेर्नेछौँ हामी, जुन अर्को स्टक रहेको छ र केही बढ्न बाँकी स्टकमध्ये मैले चर्चा गरिराखेको हुन्छु। सिकेएचएललाई हेर्नुहोला, चिरक्का हाइड्रो पावरलाई मजाले यो रेन्जदेखि बढिराखेको छ भन्दाखेरि यो सानो टाइम फ्रेमलाई हेर्दाखेरि यो सपोर्ट, यो एरिया भनेको यसको सपोर्ट एरिया रहेको 530देखि 20, 720देखि 30सम्म आउँछ भने बाई गर्ने र टार्गेट 800सम्मको यसमा टार्गेट माथि गएमा लगभग 850सम्मको टार्गेट लिन सकिन्छ। त्यसै गरेर एमसिएचएल अन्तिम स्टक रहनेछ र यो पनि सेम कन्डिसनमा माथि बढिराखेको छ। पहिलो टार्गेट 667 र यसले ब्रेक गर्छ भने यहाँ पिभोट पोइन्टबाट हेर्दाखेरि लगभग 736सम्मको यसमा टार्गेट हेर्न सकिन्छ। जस्तै बिइडिसीले टार्गेट माथि माथि उचालिराखेको छ, त्यस्तै किसिमको यो पनि स्टक रहेको छ र अवश्य पनि बिइडिसी जस्तै लगभग भूगोल जस्तै 844 पुगिराखेको छ भन्दाखेरि यहाँसम्म पुग्न सक्छ भन्दाखेरि त्यही रेन्जसम्म पुग्न सक्ने स्टक त्यो पनि रहेको छ। अवश्य पनि त्यसलाई पनि आँखा लगाउनु होला। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिनेछौँ। अघिको भिडियोमा केही साउन्ड प्रब्लम आएको थियो र हामीले अर्को भिडियो बनाएर हजुरमा पस्केका छौँ। मन परेमा लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। हवस्, नमस्ते, जय नेपाल।